म्याग्दे गाउँपालिका स्तरीय तेस्रो मणि कप 2082 7 साइड फुटबल प्रतियोगिताको यो अन्तिम क्वार्टर फाइनल खेल एएनसीबी विरुद्ध थर्पु युथ क्लब बीच हुन गइरहेको छ। यो तेस्रो दिनको अन्तिम खेल, अन्तिम क्वार्टर फाइनल खेल। निलो जर्सीमा एएनसी टिम बीलाई देख्न सक्नेछौँ भने सेतो जर्सीमा थर्पु एफसी रहेको छ, थर्पु युवा क्लब रहेको छ। हामी आदर्श तारा खेल मैदानबाट स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
म्याग्दे गाउँपालिका स्तरीय तेस्रो मणि कप 2082 को आजको तेस्रो दिनको यो अन्तिम खेल हुन गइरहेको छ।
कुन ठाउँबाट हेरिरहनु भएको छ र कुन टिमको समर्थनमा रहनु भएको छ, कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ।
र आज हामी अन्तिम खेलमा हामीले दुई टिमलाई देख्न सकिन्छौँ, जहाँ दुई खेलाडीहरू एक आपसमा भिडन्त गरिरहेका छन्, गर्नेवाला छन्।
यसै गरी लाइनअपमा यस प्रकार रहेको छ।
र हामीले यसै गरी सेतो जर्सीमा हामीले थर्पु युवा क्लबलाई देख्न सकिन्छौँ भने निलो जर्सीमा आदर्श नमुना क्लब टिम बीलाई देख्न सकिन्छौँ।
एएनसीको तर्फबाट लाइनअप यस प्रकार रहेको छ।
घम्सा घम्सी हुनेवाला छ।
Salan Thapa jersey number 16, Parnesh Kayastha jersey number 11, Ankit Gurung jersey number 2, Anil Gurung jersey number 7, Basu Rana jersey number 6, Sajo Shrestha jersey number 10, Saroj Shrestha jersey number 8, Sagar Sunar jersey number 9, Pratham Shrestha गोलरक्षक रहेका छन् जर्सी नम्बर 0 मा पर्नेश बराली जर्सी नम्बर 4। यसैगरी थर्पु युथ क्लबको तर्फबाट लाइनअप यस प्रकार रहेको छ। हलन आले जर्सी नम्बर 1 मा रहेका छन् भने jersey number 2 Sudarshan Saru, jersey number 5 Prashant Chhetri, jersey number 7 Saurabh Koirala, jersey number 8 Sagar Sirmal, jersey number 9 Keshavraj Shahi, jersey number 10 Ayush Magar, jersey number 11 Arjun Bache Magar, jersey number 13 मा कमन थापा रहेका छन्। यसैगरी आजको खेल रेफ्री इन्द्र गुरुङ रहनु भएको छ भने आयुष गुरुङ छाना मगर भन्दै हुनुहुन्छ जेसन मगर, रोशन मगर। हामी प्रतियोगिताको यो अन्तिम क्वार्टर फाइनल खेलमा रहेका छौँ। आदर्श तारा खेल मैदानबाट स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत
रेफ्रीको हुइसलसँगै आजको यो अन्तिम दिनको खेल पनि सुरु भइसकेको छ।
इन्द्र गुरुङको विसलसँगै अन्तिम क्वार्टर फाइनल खेलको यो
अन्तिम खेल सुरु भइसकेको छ र
पहिलो हाफ।
दुवै टिम एकअर्कामाथि विजय प्राप्तिको लागि निकै सङ्घर्ष गरिरहेको हामीले देख्न सक्छौँ।
गोलरक्षक अलन आले, प्रशान्त छेत्री बललाई स्विच गर्दै थर्पु युथ क्लब सेतो जर्सीमा रहेको छ भने अझ पनि बलमा एएनसीको लागि पर्निस कायस्थ रहेका थिए। पुनः प्रशान्त छेत्री बल चुत्दै प्रशान्त, अझ पनि बलमा प्रशान्त, यो प्रहार प्रशान्त छेत्री निकै क्विक सट रहेको थियो त्यहाँ। यसपटक पनि त्यहाँ प्रथम श्रेष्ठ बाधक बन्दै गोलरक्षक रहेका छन् त प्रथम। सञ्जित थापा मगर हामीसँग जोडिनु भएको छ, क्षितिज परियार पनि हामीसँग जोडिनु भएको छ। कुन ठाउँबाट हेरिरहनु भएको छ, कुन टिमको समर्थनमा कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। यस खेलको विजेता टोली अन्तिम सेमी फाइनलको यात्रा गर्ने टिम रहनेछ भने भोलि सेमी फाइनल खेल र फाइनल खेल दुवै रहने पनि म जानकारी गराउन चाहन्छु। सलन थापा थ्रोइनका लागि बलमा रहनेछ। सम्भवतः यद्यपि प्रशान्त छेत्री थर्पु युथ क्लबको तर्फबाट प्रशान्त यो मिस गर्दै प्रशान्त त्यो रिकभरीमा अझ पनि बलमा प्रशान्त सर्वश्रेष्ठ क्लियर गरिदिएका छन् यसपटक। प्रशान्त छेत्री अझ पनि बलमा थ्रोइनका लागि थर्पु युथ क्लबको तर्फबाट यो थ्रोइन निकै लामो रहनेछ। थ्रोइन सोझै डिबक्समा रहन सक्दथ्यो, निकै उत्कृष्ट डेलिभरी रहेको थियो त्यहाँ थ्रोइन मार्फत। सरोज 2057 सालमा स्थापना भएको यस मणि युवा क्लबले लगातार रूपमा स्थापना कालदेखि नै सामाजिक तथा खेलकुद गतिविधिमा निकै त्यो सकारात्मक क्रियाकलापहरू गरिरहेको हामीले पाउन सक्नेछौँ। साथै मणिराज राणाज्यूको सम्झनामा आयोजना गरिएको म्याग्दे गाउँपालिका स्तरीय तेस्रो मणि कप 2082 को यो अन्तिम क्वार्टर फाइनल खेल रहनेछ। सागर सुनार के डिसब्यालेन्स रहन पुगे। अङ्कित गुरुङ साथीको खोजीमा अङ्कित सलनका लागि अझ पनि बलमा यो वालपास सागर रहेका थिए। सागर पश्चात अझ पनि बलमा सागर सुनार। यस प्रकारको प्रतियोगिताहरूले स्थानीय खेलाडी उत्पादनमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। यस प्रतियोगितामा सहभागिता टिम तथा खेलाडीहरू सम्पूर्ण म्याग्दे गाउँपालिकाका भित्रको मात्रै रहनेछन्। यद्यपि बाहिरी खेलाडी अथवा बाहिरी क्लबलाई पनि समावेश गरिने छैन। पक्कै पनि यस प्रकारको प्रतियोगिताहरूले नयाँ खेलाडीहरू उत्पादनमा निकै महत्त्वपूर्ण टेवा पुग्नेछ। यो सँगै सेमिफाइनलको खेल भोलि र फाइनल खेल समेत भोलि नै रहनेछ। एएनसी टिम ए सेमिफाइनलको यात्रा तय गरिसकेको छ। आयोजक मणि युवा क्लब सेमिफाइनलको यात्रा तय गरिसकेको छ र यसअघि भएको खेलमा म्याग्दे 6 टिम ए सेमिफाइनलको यात्रा तय गरिसकेको छ भने यो अन्तिम सेमिफाइनलको यात्रा तय गर्ने टिम बन्नेछ यस खेलको विजेता टोली। अझ पनि बलमा एएनसी टिम बी भोलि बिहान 2 सेमिफाइनलको खेल र दिनको ठिक 2 बजे फाइनल खेल रहने पनि म जानकारी गराउन चाहन्छु। यसै गरी यस प्रतियोगिताको विजेता टोलीले नगद 40,000 ट्रफी मेडल र प्रमाणपत्र, साथै उपविजेता रहने दोस्रो स्थान हासिल गर्ने टोलीले नगद 25,000 ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। साथै उचित खेलाडीलाई उचित पुरस्कारको व्यवस्था समेत रहेको छ। विदागत खेलाडीलाई प्रशान्त छेत्रीको यो थ्रोइन निकै लामो रहनेछ। सम्भवतः निकै उत्कृष्ट डेलिभरी, प्रथम श्रेष्ठ गोलरक्षक कमन थापाको त्यो प्रहार अफ टार्गेट रहन पुग्यो त्यहाँ। सरोज सोझै डिबक्समा प्रशान्त सोझै डिबक्समा प्रहार गर्न चाहन्थे, यद्यपि त्यहाँ प्रशान्त तयारी अवस्थामा रहेका थिए। अर्जुन बाँचेको त्यो बल सागर सुनार काउन्टर मुभ बनाउने प्रयासमा एएनसी पुनः सागर त्यो सेन्टर लाइनबाट निकै उत्कृष्ट ढङ्गबाट बल फेटिरहेका छन्। पक्कै पनि मिडफिल्डको भूमिका निकै सुन्दर रहने गर्दछ। सागर पर्निस कायस्थाको यो प्रहार येलोनाले सहजै त आफ्नो पक्षमा राख्ने सफल रहेका छन्। सलन थापा यसै गरी सरोज रहनेछन् त्यहाँ थ्रोइनका लागि एएनसी बीको तर्फबाट।
यस खेलको विजेता टोली सेमिफाइनलको यात्रा तय गर्ने अन्तिम टोली रहनेछ। कमन थापा रहेका थिए त अन्तिम बलमा। अङ्कित गुरुङ यो बल लुज गर्दै काउन्टर मुभ बनाउने प्रयासमा थर्पु युवा क्लब। आयुष अझ पनि थ्रोइनको लागि प्रशान्त छेत्री, प्रशान्तको डेलिभरी कमनको लागि युसँगै आयुष मगर थर्पु युवा क्लबको तर्फबाट। सागर सुनार, अङ्कित गुरुङ पुस गर्न पुगे थिए, यो सँगै फ्री किक प्राप्त गरेको छ थर्पु युथ क्लबको तर्फबाट। सुजडी बक्समा प्रहार रहेको थियो त्यहाँ प्रशान्त राइट ह्यान्ड साइडबाट प्रथम गोल रक्षक प्रथम श्रेष्ठ निकै उत्कृष्ट बचाउ, त्यो पहिलो बारमा प्रहार गर्न चाहन्थे त्यो। यो सँगै कमन थापा राइट ह्यान्ड फ्ल्यागबाट कर्नर किक, यो सँगै उत्कृष्ट फिनिसिङ थर्पु युवा क्लबको तर्फबाट। कुनै गल्ती गरेनन् त्यहाँ जर्सी नम्बर 8 का सागर सिरमल। टिमका लागि यो 9 मिनटमा पहिलो गोल थर्पु युवा क्लबको तर्फबाट। निकै सुन्दर कम्बिनेसन रहेको थियो यसपटक पनि त्यहाँ प्रथम श्रेष्ठ केही अनकम्फर्टेबल रहे थर्पु युवा क्लबको तर्फबाट। निकै क्विक सट रहेको थियो त्यहाँ। प्राप्त गरेको त्यो कर्नर किकलाई भरपुर सदुपयोग गर्दै खेलमा अग्रता बनाएको छ। खेलको 9 मिनटमा प्रशान्त अझ पनि बलमा प्रशान्त छेत्री सागरका लागि, सागरको पहिलो टच अङ्कित गुरुङ, पुनः सागर, सरोज अझ पनि बलमा सागर, सलनको लागि ब्याकपास, सलन, प्रशान्त छेत्री, सलन अझ पनि बलमा, अझ पनि बलमा यो थर्पु युवा क्लबको तर्फबाट सुदर्शन सारू त्यो काउन्टर मुभ बनाउने प्रयासमा रहेका थिए। सलन यसपटक पनि त्यहाँ बाधक बन्न पुगेका छन्। खेलको 9 मिनटमा पहिलो गोल गर्दै खेलमा अग्रता बनाउन सफल थर्पु युवा क्लब सेतो जर्सीमा रहेको छ भने निलो जर्सीमा हामी देख्न सक्छौँ ANC team be common Thapa. Sujan Magar कसले हानेको भन्दै हुनुहुन्छ। थर्पु युथ क्लबको तर्फबाट सागर सिरमलको त्यो निकै सुन्दर फिनिसिङमा खेलमा अग्रता बनाएको थियो।
प्रथम श्रेष्ठ सलनको लागि सलन, सरोज श्रेष्ठ, सागर सेन्टर लाइनबाट बिल्डअप काउन्टर मुभमा थर्पु युवा क्लब पुनः बलमा रहेका छन्। कमन थापा साथीको खोजीमा कमन, अझ पनि बलमा कमन, मिसकम्युनिकेसन के तालमेलमा कमी। सलन, प्रशान्त छेत्री, पर्निस कायस्था साथीको खोजीमा रहेका छन्। पर्निस बलमा, पर्निस अझ पनि बलमा, पर्निसको यो प्रहार हलन आले, कुनै कठिनाइ रहेन त्यहाँ हलनलाई, सहजै ढङ्गबाट बल आफ्नो नियन्त्रणमा राख्न सफल। चेस मार्फत बल आफ्नो नियन्त्रण राख्न चाहन्थे त्यहाँ सागर सिरमल। सागर अझ पनि बलमा काउन्टर मुभ बनाउने प्रयासमा पुनः सागर सिरमल रहेका थिए, गोलकर्ता समेत रहेका छन् सागर। सर्वश्रेष्ठ लास्ट बेन्चको भूमिकामा रहेका छन् एएनसीको तर्फबाट। यो सँगै थ्रोइनका लागि थर्पु युवा क्लब। सागर, शलन थापा, यो वाल पास ब्याक पासका लागि शलन, प्रशान्त छेत्री। यो अवसर रहन सक्दछ त्यहाँ एएनसीको लागि, खेलमा फर्कनका लागि एक गोलको अत्यन्त आवश्यकता रहेको छ। सरोज श्रेष्ठ अझ पनि बलमा ANC team B, Prashant Chhetri, Sagar पुनः थ्रोइनका लागि सागर रहनेछन् त्यहाँ बलमा। प्रशान्त त्यो हेडिङ मार्फत क्लियर गर्दै अर्जुन बाछे काउन्टर मुभ बनाउने प्रयासमा प्रशान्त छेत्री। यो हुसियारसँगै खेलको पहिलो हाफ 1-0 को अन्तरमा थर्पु युवा क्लब अग्रतामा रहेको छ भने हामी दोस्रो हाफ लिएर केही समयमा आउनेछौँ।
र यो पहिलो हाफको अन्त्य भएको छ।
त्यतिन्जेलका लागि हामीसँग रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।
क्लबले आफ्नो खाता खोल्दै।
मणि युवा क्लबद्वारा आयोजित म्याग्दे गाउँपालिका स्तरीय तेस्रो मणि कप 2082 7 साइड फुटबल प्रतियोगिताको यो अन्तिम क्वार्टर फाइनल खेलको दोस्रो हाफको सुरुवाती समयमा रहेका छौँ। एक गोलले पछि परेको एएनसी लगातार रूपमा खेलमा फर्कनका लागि निकै सङ्घर्ष गरिरहेको छ। अनिल गुरुङ यो सँगै निकै सुन्दर स्थानबाट फ्रीकिक प्राप्त गरेको छ एएनसीलाई। यो खेलको सुरुवाती समयमा नै खेलमा बराबरी गर्ने यो सुनौलो अवसर। पर्निस कायस्थ रहनेछन्। पर्निस कायस्थ बलमा थ्री मेन वालको सेटअप रहेको छ थर्पु युवा क्लबको तर्फबाट पनि। पर्निस कायस्थ फोर मेन वालको सेटअप। यो उत्कृष्ट प्रहार अनि पर्निस कायस्थ। यो फ्रीकिक सम्भवतः यस प्रतियोगिताकै उत्कृष्ट फ्रीकिक मध्ये रहनेछ भने टार्गेटमा भने केही रहन सकेन पक्कै पनि। खेलको दोस्रो हाफको दोस्रो मिनटमा रहेका छौँ। प्रशान्त छेत्री यो थ्रोइन लिनेछन्। प्रशान्त निकै लामो थ्रोइन रहनेछ त्यहाँ प्रशान्तको। सेरोज लास्ट बेन्चको भूमिकामा रहेका थिए। सरोज श्रेष्ठ पुनः थ्रोइनमा रहनेछन्। निकै लामो थ्रोइन, अझ पनि बलमा थर्पु युवा क्लब। प्रशान्त राइट फुटेड प्रहार बाहिरैसँग पुनः कुन ठाउँबाट हेरिरहनु भएको छ र कुन टिमको समर्थनमा रहनु भएको छ कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। भर्खर मात्र खेल मैदान प्रवेश गरेका अनिल गुरुङ सागरका लागि सागर सुनारको त्यो प्रहार ढुकलसँगै प्रशान्त छेत्री पुनः थ्रोइन प्राप्त गरेको छ एएनसीको तर्फबाट। लगातार रूपमा दबावमा रहनेछ एएनसी। एक गोलले पछि परिरहेको अवस्थामा पुनः प्रशान्त छेत्री अझ पनि बलमा थर्पु युथ क्लब। कमन थापा रहेका थिए त्यहाँ थर्पु युथ क्लबको तर्फबाट उक्त बललाई प्रहार गर्नका लागि। कमन थापा पुनः लगातार राइट इन फ्ल्यागबाट यो कर्नर किक प्राप्त गरेको छ। एक गोलको अग्रतामा रहेको थर्पु युथ क्लब लगातार रूपमा त्यहाँ एएनसीको लागि दबाव सिर्जना गरिरहेको छ। एकपछि अर्को दबाव। पुनः कमन प्रशान्त छेत्री सुजडी बक्समा यो सँगै फल रहन पुग्यो। अनिल गुरुङ, सागर, प्रशान्त। प्रथम श्रेष्ठ पुनः बलमा खेलमा फर्कनको लागि गोल गर्नै पर्ने आवश्यकता रहेको छ। सागरको प्रहार, त्यो लेफ्ट फुटे प्रहार रहेको थियो त्यहाँ सागरको। अझ पनि बलमा सागर, यो सँगै फ्री किक प्राप्त गरेको छ एएनसी। कार्ड प्राप्त गरेका छन् त्यहाँ जर्सी नम्बर 13 का कमन थापा। यो सँगै प्रशान्त छेत्री यो दोस्रो येलो कार्ड थर्पु युथ क्लबको तर्फबाट लगातार यो दोस्रो येलो कार्ड। पर्निस कायस्थ रहनेछन्। पर्निस कायस्थको यो प्रहार टु मेन वालको सेटअप रहेको थियो भने त्यहाँ अनिल गुरुङ केही समस्यामा देखिएका छन् एएनसीको तर्फबाट। हामी खेलको दोस्रो हाफमा रहेका छौँ। केही समस्यामा रहेका छन् यद्यपि थर्पु युथ क्लबको तर्फबाट। त्यहाँ खेल रेफ्री इन्द्र गुरुङ। खेलको पहिलो हाफमा नै थर्पु युथ क्लबको तर्फबाट जर्सी नम्बर 8 का सागर सिरमरको गोलमा अग्रता बनाएको थर्पु युवा क्लब सेतो जर्सीमा रहेको छ भने निलो जर्सीमा एएनसी टिम बीलाई देख्न सक्नेछौँ। यो अन्तिम क्वार्टर फाइनल खेल रहेको छ। भोलि सेमी फाइनल र फाइनल दुवै खेलहरू रहने पनि म जानकारी गराउन चाहन्छु। प्रथम श्रेष्ठ गोलरक्षक एएनसी बीको तर्फबाट अनिल गुरुङ, अझ पनि बलमा अनिल गुरुङ, त्यो प्रशान्त छेत्री, सागर, अझ पनि बल सागरको पक्षमा रहनेछ। एएनसीको तर्फबाट सागरको यो क्रस काउन्टर मुभ बनाउने प्रयासमा सागर सिरमल। यो सुनौलो अवसर रहन सक्दछ थर्पु युवा क्लबको लागि। अर्जुन बाँचिरहेका थिए। सागर सुनार केही समस्यामा देखिएका छन् त्यहाँ। सागर केही समस्यामा रहेका छन्। यस खेलको विजेता टोली भोलि रहने सेमी फाइनल खेलमा प्रवेश गर्ने अन्तिम टोली रहनेछ। यो सँगै खेलाडी परिवर्तनको तर्खरमा रहेको छ एएनसीको तर्फबाट जर्सी नम्बर 10 का सिजन श्रेष्ठ खेल मैदान प्रवेश गरेका छन्। यो सँगै दोस्रो परिवर्तन एकै साथमा दुई खेलाडी परिवर्तन गरेका छन् एएनसीको तर्फबाट। सरोज पुणे ब्याकपास सरोजको लागि अनिल गुरुङ एक गोलले पछि परेको खण्डमा यो दुई खेलाडी परिवर्तन निकै रणनीति रहन सक्दछ। अझ पनि बलमा एएनसीको तर्फबाट यो प्रहार खेलको सुरुवाती समयमा, खेल मैदान प्रवेश गरेको सुरुवाती समयमा नै जर्सी नम्बर 10 का सिजन श्रेष्ठको प्रहार सोझै त्यो फिल्ममा रहेको थियो। यद्यपि गोलरक्षक लोन आले बाधक बन्न पुगेका छन्। अझ पनि बलमा एएनसी अनिल गुरुङ, प्रशान्त छेत्री थ्रोइनका लागि निकै लामो थ्रोइन प्रहार गर्ने गर्दछन् प्रशान्त थर्पु युथ क्लबको तर्फबाट। अनिल अझ पनि बलमा अनिल, प्रशान्त छेत्री यो फ्री किक लिनेछन् टिमका लागि, थर्पु युथ क्लबका लागि। एक गोलको अग्रतामा रहेको थर्पु युवा क्लब। सरोज, अनिल गुरुङ पुनः कर्नर किक प्राप्त गरेको छ। सरी थ्रोइन रहनेछ। प्रशान्त छेत्री यो उत्कृष्ट प्रहार, त्यो भली प्रहार गर्न चाहन्थे यद्यपि प्रशान्त अझ पनि बलमा आयुष रहेका थिए त्यहाँ बलमा। थर्पुको तर्फबाट हामी खेलको अन्तिम अन्तिम समयमा रहेका छौँ। प्रथम हामी खेलको अन्तिम अन्तिम समयमा रहेका छौँ र एक गोलको अग्रतामा रहेको थर्पु युथ क्लब सेतो जर्सीमा हामी देख्न सक्नेछौँ भने निलो जर्सीमा एएनसी टिम सी र टिम बी रहेको छ। सरोज श्रेष्ठ, प्रशान्त, यलन काउन्टर मुभ बनाउने प्रयासमा पर्निस कायस्थ आवश्यकता रहेको छ। पर्निसको प्रहार निकै उत्कृष्ट प्रहार रहेको थियो त्यहाँ पर्निस कायस्थ अझ पनि बलमा। यो सँगै यसपटक भने त्यहाँ हेलोन आले निकै उत्कृष्ट बचाउ। पर्निस कायस्थ काउन्टर मुभ बनाउने प्रयासमा अझ पनि बलमा एक गोलले पछि परेको खण्डमा पर्निस केही ढिलाइ रहन पुग्यो। प्रशान्त छेत्री प्रशान्तको बल सागर सिरमलको लागि। यो सँगै पर्निस कायस्था, पर्निसको लेफ्ट फुटेड प्रहार, यो सँगै रेड कार्ड प्राप्त गरेका छन्। हामी खेलको अन्तिम अन्तिम समयमा रहेका छौँ। यो अन्तिम क्वार्टर फाइनल खेल। पुनः बलमा काउन्टर मुभ बनाउने प्रयासमा अझ पनि बलमा। यो सँगै फ्री किकका लागि आदर्श नमुना क्लब तयारी अवस्थामा रहनेछ। त्यहाँ सर्वश्रेष्ठ प्रशान्त छेत्री बलमा रहनेछ। प्रशान्तको यो प्रहार खेलको अन्तिम अन्तिम समयमा। अनिल गुरुङ सरोजको लागि, सरोज इन्द्र गुरुङको फाइनल विसेलसँगै सेमी फाइनलको यात्रा तय गरेको छ थर्पु युवा क्लब। सेमी फाइनलको यात्रा तय गरेको छ थर्पु युवा क्लब। बधाई छ थर्पु युवा क्लबलाई, बधाई छ थर्पु युवा क्लबका समर्थनहरूलाई, बधाई छ सम्पूर्ण थर्पु युवा क्लबका टिम मेम्बरहरूलाई।
आदर्श नमुना क्लबमाथि विजय हासिल गर्दै स्थान सफल भइसकेका छन्।
सँगै हामी भोलि सेमी फाइनल र फाइनल खेल लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि हामीसँग रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।